नमस्कार आदरणीय दर्शक, आज दिनभरि नेपाली राजनीतिमा एकजना व्यक्तिको चर्चा भयो, शेरबहादुर तामाङ। किन एक्कासी केपी शर्मा ओली समूहमा प्रवेश गर्नुभयो रातारात, एक्लै होइन श्रीमतीलाई लिएर, उषाकला राईलाई लिएर? के कारणले उहाँ केपी शर्मा ओलीको समूहमा चाहिँ जानुभयो? आजको कार्यक्रम हामी यसबारेमा गहिरो गरेर चिरफार गर्दैछौँ। हाम्रो बीचमा पूर्व मन्त्री र प्रचण्ड माधव नेपाल समूह छोडेर केपी शर्मा ओली समूहमा आउनुभएका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईँ एकाएकी रातारात किन केपी शर्मा ओलीको समूहमा प्रवेश गर्नुभयो भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
अब तपाईँलाई रियलमै भन्दाखेरि मूलत अहिले अब पार्टी विभाजित अवस्थामा छैन। दुईटा समूहले अलग अलग कार्यक्रम गरेका छन्। कार्यक्रममा भाग लिने, हेर्न जाने चलेकै छ। त्यसैले पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै छ। पार्टी औपचारिक रूपमा फुटेको छैन र पार्टीको सदस्य भएर अब यसलाई तपाईँको औपचारिकता दिन केही चिजहरू त बाँकी होलान्, केही चिज त बाँकी होलान्।
तर विधिवत त फुटिसक्यो नि, पोलिटिकल पार्टीको रूपमा हेर्नुहुन्छ भने, जनताको कुरा सुन्नुहुन्छ भने जनताले तपाईँलाई जसरी छ नि अहिले किता काठको रूपमा हेरेको छ नि त, दुवै समूह छ नि त आज।
त्यसैले मूल होइन ऋषिजी, मूल प्रश्न हो, मूल प्रश्न के हो भने खास गरी अब मैले ठ्याक्कै भन्दाखेरि चाहिँ हामीले मूलत हामी जुन कम्युनिस्ट पार्टी विकास गर्दै आयौँ, एउटा लोकप्रिय आन्दोलनलाई विकास गर्दै ल्याएका थियौँ, यसमा आज सङ्कट पैदा भएको हो र यो सङ्कटबाट यो पार्टीलाई खास गरी यसको मूल नेतृत्वलाई, मूल दृष्टिकोणलाई हामीले बचाउनुपर्छ भन्ने नै मूल प्रश्न हो। र यो प्रश्नमै कुरा
होइन, पार्टी फुटिसकेको छ, अब दुईवटा समूह छ, प्रचण्ड माधव नेपाल समूह छोडेर तपाईँ केपी शर्मा ओली समूह गइसक्नु भएको छ, तर तपाईँले मन्त्री पद पाउनु भएको छैन रातारात, प्रधानमन्त्री तपाईँलाई दिनुभएको छैन, कहिले मन्त्री बन्दै हुनुहुन्छ तपाईँ?
के अनि कहाँ मन्त्री पाएको छु र कसले भन्नुभयो तपाईँले?
तपाईँ त्यसै जानुभयो होला केपी शर्मा ओलीको समूहमा शेरबहादुर चाहिँ?
यस्तो चिज मलाई यस्तो चिजसँग कुनै सरोकार छैन। कुनै मन्त्री पदको अथवा कुनै पद प्राप्तिको लागि पद त छोडेर हिँड्ने मान्छे हो, म छोडेर हिँड्ने मान्छे हो। र हिजो तपाईँको चाहिँ जति बेला पार्टी भर्खर तपाईँको चाहिँ संसद विघटन गरेर अगाडि बढिरहेको बेलामा पनि त्यो राम्रै कुरा थियो, सबैलाई थाहा छ, त्यति म बन्दिनँ भने।
होइन, तपाईँ केपी शर्मा ओली समूह हुनुहुन्थ्यो त्यतिखेर संसद विघटन हुँदाखेरि, अनि किन तपाईँ फेरि प्रचण्ड नेपाल समूहमा जानुभयो, अहिले किन केपी शर्मा ओलीमा आउनु भएको छ भन्नुहोस् न?
त्यसैले अब यो यस्तो पदका कुरा होइन, पार्टी दृष्टिकोणसँग मुख्य कुरा हो। त्यसमा दृष्टिकोण मुख्य कुरा हो, त्यसमा पदको मुख्य कुरा होइन मेरो लागि।
होइन, पद बिना तपाईँहरूले छ नि सम्झौता गर्नुहुन्छ, आओ जाओ हुन्छ तपाईँहरूको पार्टीमा प्रवेश हुन्छ?
अब ऋषिजी, जिम्मेवारीको कुरा के हो भने अब काम गर्ने सन्दर्भमा काम गर्ने कुराको जिम्मेवारी दिन्छ भने ओके, तर जिम्मेवारी यही चाहिन्छ भन्ने कुराको बार्गेनिङ मबाट हुन्छ।
होइन, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौता नगरिकन तपाईँ जानुभयो होला त त्यो समूहमा?
मैले त्यत्रो नेतासँग, यत्रो पार्टीसँग, यत्रो विशाल पार्टी छ, यत्रो विशाल पार्टीसँग शेरबहादुर तामाङ भन्ने एउटा कार्यकर्ताले सम्झौता गरिरहनुपर्छ?
ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज शेरबहादुरजी।
त्यसको सामान्य कार्यकर्ता भुइँमा बसेर काम गर्न म तयार छु नि। त्यसो भएको कारणले त्यस पार्टीमा चाहिँ त्यत्रो विशाल पार्टीमा अनि त्यस पछाडि म जतिको मान्छेले एउटा कार्यकर्ताले सम्झौता गरी गरी चाहिँ केही चिज प्राप्त गर्ने कुरा सम्भव हुन्छ? त्यसमाले मुख्य कुरा के हो भने पार्टी दृष्टिकोणको कुरा हो र दृष्टिकोणको पक्षमा लाग्दाखेरि भुइँमा बसेर काम गर्न पनि हामी तयार छौँ।
होइन, तपाईँ ढुलमुले हुनुभयो नि त, पिन नभएको लोटा जस्तो क्या, डबल स्ट्यान्ड क्या तपाईँको नेपाली राजनीतिमा, किन भन्नुहोस् त, के कारणले?
भन्नुभयो कतिपय साथीहरूले हो यो पनि भन्नुभएको छ, ढुलमुले हुनुभयो, पेन्डुलम हुनुभयो भन्ने कुरा शब्दहरू उच्चारण गर्नुभएको छ। मैले भने हो, त्यसैले घडीको सुई हल्लाउँछ नि, त्यस कारणले धेर फरक पर्दैन, किनभने दृष्टिकोणको सवालमा नमिलिसके पछाडि तपाईँको चाहिँ रहँदैन, यो प्रष्ट कुरा।
होइन, तपाईँले पहिला किन केपी शर्मा ओली छोडेर प्रचण्ड माधव नेपाल समूहमा जानुभयो त?
अब होइन, त्यसको पनि आफ्नो सम्बन्धहरू हुन्छन्, आफ्नो सम्बन्धहरू हुन्छ, आफ्नो विकास हुन्छ, आफ्नो सम्बन्धहरू पार्टीभित्र, पार्टी विकासको क्रममा हिजो नेकपा एमालेमा हामीले चाहिँ पार्टीभित्र लोकतान्त्रिक सिद्धान्तलाई हामीले स्वीकार गरेको थियौँ।
अनि अहिले आएर फेरि तपाईँ एक महिना नपुग्दै युटर्न हुने शेरबहादुर तामाङ के कारणले?
एमालेभित्र हामीले चाहिँ तपाईँको प्रतिस्पर्धाको सिद्धान्तलाई स्वीकार गरेका थियौँ। जनताको बहुदलीय जनवाद भन्दै श्रेष्ठता हासिल गर्ने कुरालाई ब्यालेटलाई स्वीकार गरेका थियौँ र पार्टीभित्र पनि त्यो कुरालाई स्थापित गर्दै आउने सन्दर्भमा नेताहरूको बिचमा कसले को कता उभिने भन्ने कुराको पार्टी इनर पार्टीभित्रको कुरा थियो, तर आज पार्टी नै अलग हुने सन्दर्भमा पार्टीलाई बचाउने कुरा मुख्य कुरा हो। त्यस भएको कारणले
होइन, तपाईँले पार्टी बचाउन सक्नुहुन्छ, फुटिसकेको पार्टीलाई तपाईँले जुटाउन सक्नुहुन्छ?
अब कति सकिन्छ, सिँगै पार्टी म बचाउँछु मैले भनेको थिइनँ, तर म उभिएको धरातल, म जहाँ उभिन्छु, मैले जति सक्छु, जति प्रयत्न गर्छु, यो मुलुकमा लोकप्रिय कम्युनिस्ट आन्दोलन बचाउने काममा म लाग्छु।
होइन, तपाईँले त्यतिखेर भन्नुभएको थियो मसँगै जनता जान्न चाहन्छ कार्यक्रममा आएर भन्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम गलत छ, असंवैधानिक छ भनेर तपाईँले भनेको होइन? अनि अहिले आएर तपाईँ प्रधानमन्त्रीको कदमलाई साथ दिएर किन प्रवेश गर्नुभयो?
अब यस्तो होइन, यस्तो कुरा हो यो, होइन, यो त सिधै कुरा छ, सिधै कुरा छ।
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ शेरबहादुरजी।
किनभने उहाँले एउटा राजनीतिक कदम अगाडि चालेको हो, त्यो राजनीतिक कदमको व्याख्या हुँदै गर्छ र त्यसको ठिक छ, अदालतमा बहस पनि चलिरहेछ, अदालतको बहस फैसला जे आउँछ हामी त्यो फैसला स्वीकार गर्छौँ।
होइन, अदालतको निर्णय एउटा आउला, तर तपाईँले त्यतिखेर त प्रधानमन्त्रीको विपक्षमा आफूलाई उभ्याउनु भएको थियो नि त, प्रधानमन्त्रीले गलत कदम चाल्नुभयो, देशलाई दुर्घटनातिर लिएर जानुभयो, संविधान सङ्कटमा पार्नुभयो भनेर भन्ने तपाईँ होइन शेरबहादुरजी?
अब होइन, विपक्षको कुरा गर्दाखेरि मैले भनेकै हो नि, सङ्कटमा त सङ्कटमै छ त अहिले, असङ्कटमा छ भनेर त कसले भनेको छु र?
अनि अहिले आएर तपाईँ रातारात केपी शर्मा ओलीलाई साथ दिएर केपी शर्मा ओलीको निर्णय सही छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
होइन, त्यसैले असङ्कटमा छ भनेर त भनेको छैन, त्यति बेला पनि भने अहिले पनि सङ्कटमै छ। तर यो सङ्कटबाट मुक्ति पाउनको लागि अगाडि बढौँ। त्यसरी अगाडि बढ्नको लागि एउटा धारमा, खास गरी मैले भने कम्युनिस्ट पार्टीको एउटा लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि यो बचाउने अभियानमा छौँ र यो सङ्कटलाई पनि हामी उबार्छौँ र यो सङ्कटबाट पनि हामी निस्किन्छौँ, मुलुकलाई एउटा निकास दिएर अगाडि बढ्छौँ भन्ने कुरामा हामी दृढ छौँ।
होइन, तानातान भयो होइन, दुवै पक्षका नेताहरू यतिखेर कता जाने के गर्ने, आफू कसरी बलियो हुने होइन, त्यहाँ ठुलो किसिमको शक्ति सङ्घर्ष छ नेपाल कम्युनिस्ट पार्टीभित्र दुवै समूहमा।
अब होइन मनोविज्ञानको हिसाबले पार्टी फुटको सङ्घारमा फुट हुँदै अगाडि बढेको छ। यसले नोक्सान त सबैलाई गर्छ नै, एकचोटि ड्याम खान्छ सबैले, तर व्यक्ति तानेर को व्यक्ति कता उभियो भन्ने कुरा कुनै त्यसको महत्त्वपूर्ण हुँदैन, त्यो गौण कुरा हो। तर महत्त्वपूर्ण कुरा के हो भने एउटा मनोविज्ञान, राजनीतिक मनोविज्ञानलाई कसरी जोगाउँछौँ भन्ने कुरा हो र त्यो जोगाउने कुरामा सकिन्छ भन्ने कुरामा मलाई विश्वास।
होइन, तपाईँ राष्ट्रिय युवा सङ्घको अध्यक्ष हुँदाखेरि केपी शर्मा ओलीको समूह हुनुहुन्थ्यो, त्यो कुरा सही हो? उहाँको गुटको नेता हो तपाईँ, ठ्याक्कै भन्नुहोस् न मलाई शेरबहादुरजी।
केपी ओली अध्यक्ष हुँदाखेरिको म पार्टीको चाहिँ त्यो सङ्गठनको कार्यालय सचिव हो, केन्द्रीय सचिव
त्यसपछि तपाईँ झलनाथ खनाललाई साथ दिन लाग्नुभयो, उहाँको ग्रुपमा जानुभयो, तपाईँ समूहमा जानुभयो।
हो। लागेकै हो। किन होइन, हामीले जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले जुन दृष्टिकोण अगाडि सार्नुभयो त्यो दृष्टिकोणले के भन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रको पनि आन्तरिक जीवनलाई लोकतान्त्रिकरणको सिद्धान्त नै जबज हो भनेका कारणले नेताहरू बिचमा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो नि त, तर पनि नेताहरू फुट्दैन थियो नि, ती प्रतिस्पर्धा हुन्थ्यो, ती लड्थ्यो, ती हारजित हुन्थ्यो, फेरि पनि ती बस्थ्यो नि। तर आज त पार्टी फुटको सङ्घारमा पुगेका कारणले पार्टी जोगाउने कुरा मुख्य हो नि। त्यति बेला नेताहरू नै अब आपसमा चाहिँ तपाईँको चाहिँ ढोङ थापा थाप गरे पछाडि कसै न कसैलाई त उभ्याउनै पर्थ्यो कि कसैलाई उभिँदैन भन्नु पर्यो।
होइन, तपाईँ मन्त्री बन्दाखेरि झलनाथ खनालको समूहबाट बन्नुभयो, मन्त्रीबाट हटिसकेपछि तपाईँ केपी शर्मा ओलीसँग निकट हुन खोज्नुभयो, धेरै पटक तपाईँले बालुवाटारमा गएर वार्ता गर्नुभएको छ, शेरबहादुर तामाङजी मलाई थाहा छ।
अब
संसद विघटन हुँदाखेरि पनि तपाईँ प्रधानमन्त्रीको पक्षमा उभिनुभयो, तर पर्सिपल्ट तपाईँले चाहिँ आफूलाई परिवर्तन गर्नुभयो र तपाईँ प्रचण्ड माधवको नेपाल समूहमा जानुभयो।
ऋषिजी, म कसैको खेमाबाट भन्ने भन्दा पनि
अहिले आएर तपाईँले केपी शर्मा ओली रोज्नुको कारण के बताउनुहोस् न त, ठ्याक्कै मुद्दागत रूपमा भन्नुहोस् है।
अब मन्त्री बन्दा तपाईँले जुन श्रृङ्खला बताउनु भयो नि, म नेकपा एमालेको कार्यकर्ता थिएँ, कार्यकर्ता हुँ र आज ठिक छ हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ एकीकरण पछाडि। त्यति बेला म नेकपाको चाहिँ अथवा नेकपा एमालेकै कार्यकर्ताको हैसियतले म काम गरेको थिएँ र त्यही हैसियतमा निर्वाचन जितेको छ, त्यही हैसियतमा जनताले मलाई विश्वास गर्नुभएको छ र त्यही हैसियतमा त तपाईँको मन्त्रीको जिम्मेवारी पनि पाएको हो। त्यस भएले हो, सम्बद्धताको हिसाबले कतिपय नेताहरू नजिक टाढा हुनसक्छ, पार्टीभित्र यो चाहिँ तपाईँको चाहिँ अलिअलि केही सम्बद्धता त हुनसक्छ नि। त्यो सम्बद्धताको हिसाबले म मेरो को नेतासँग चाहिँ दुश्मनी थियो र? सबै नेता मेरो आदरणीय हुन्। तपाईँको चाहिँ झलनाथ खनाल मेरो आदरणीय नेता, तपाईँको माधव नेपाल मेरो आदरणीय, अहिले पनि आदरणीय नेताहरू हुन्, केपी ओली मेरो आदरणीय नेता। यी आदरणीय नेताहरू
तपाईँले लात हानेर जानुभयो आज प्रचण्ड माधवको नेपाललाई, श्रीमतीलाई मन्त्री बनाउँदै हुनुहुन्छ तपाईँले बागमती प्रदेशमा, उषाकला राईलाई तपाईँ मन्त्री बनाउनुको लागि आज तपाईँले गुट परिवर्तन गर्नुभयो नि, त्यो कुरा मान्नुहोस् न।
कहाँ लात हानेको छ? किनभने यो त पार्टीको दृष्टिकोण सिद्धान्तलाई, पार्टीको दृष्टिकोण सिद्धान्तसँग चाहिँ तपाईँको चाहिँ लात हान्ने शब्द कसरी आउँछ र?
किन आएन? नेताले भनेका छन् शेरबहादुर तामाङले धोका दिनुभयो हामीलाई।
अब त्यसो त कहिलेकाहीँ अब केपी ओलीले एकजनालाई भन्दाखेरिको प्रसङ्गमा चाहिँ खुसी हुने, उसले यसो भन्यो, अनि फेरि आज चाहिँ अर्को कोही पात्रले चाहिँ पात्रको चाहिँ मन मिलेन, दृष्टिकोण मिलेन भनेर अनि लात हान्यो भए अथवा यो चाहिँ यस्तो गर्यो फलानुले, किन भन्नु परेको छ र? सम्मान नै गर्छु म, अहिले पनि नमस्कार गर्छु, सम्मान गर्छु, मेरा नेताहरू हुन्, अझै पनि भनिरहेको छु आउनुहोस् एक ठाउँमा बसौँ, मिलौँ। यो मुलुकको चाहिँ कम्युनिस्ट आन्दोलन बचाउनको लागि किन अलग भएर जानु छ र? अहिले पनि हामी प्राविधिक रूपमा त फुट्या छैन।
होइन, तपाईँ जस्तो सरल नेता आज श्रीमतीलाई मन्त्री बनाउनुको लागि क्याम्प परिवर्तन गर्नै होइन, बागमती प्रदेशको मन्त्री बनाउन चाहनुहुन्छ तपाईँ उषाकला राईलाई।
अब यो होइन
मैले थाहा पाएको सूचना, उहाँ पनि त आज प्रचण्ड माधवको नेपाल समूह छोडेर केपी शर्मा ओलीको समूहमा जानुभयो नि त।
होइन होइन होइन, अब तपाईँको चाहिँ होइन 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 ऋषिजी, यहाँ म प्रश्न कुरा के गर्छु भने,
श्रीमान श्रीमती एउटै पार्टीमा रातारात। शेरबहादुर तामाङजी तपाईँले सबैलाई आश्चर्यचकित पारिदिनु भयो।
होइन होइन, यहाँ कुरा इन्टरप्ट नगर्नु होला। कुरा के हो भने तपाईँको चाहिँ अविश्वासको प्रस्ताव छ प्रदेशहरूमा, अनि कसरी मन्त्री बन्छ? त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकार कसरी बन्छ भन्ने कुरा पनि थाहा छैन, कसरी मन्त्री बन्छ? त्यसो भएको कारणले आज संसद भ्युतिन्छ कि तपाईँ संसद विघटित हुन्छ भन्ने कुराको निर्णय अदालतले गर्दैछ, कसरी मन्त्री बन्छ? त्यसैले अनुमानका भरमा अनि यस्तो बन्छ उस्तो बन्छ, यस्तो पद उस्तो पदको लागि चाहिँ बार्गेनिङ हो, यस्ता चिज होइन।
पार्टीभित्र काम गर्ने सन्दर्भमा कुनै त्यस्ता चिजको चाहिँ लोभ हुँदैन। हिजो पाएका कतिपय पद, दिँदै गरेका पद वा प्रतिष्ठा अथवा ती सबै चिजहरू छोडेर हिँड्ने मान्छे हो। त्यस हुनाले यस्ता चिज हो, यति कुरा म भन्छु।
उषाका लागि त भौतिक पूर्वाधार मन्त्री बन्दै हुनुहुन्छ बागमती प्रदेशको, मैले पाएको सूचना शेरबहादुरजी।
होइन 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 ऋषिजी, यति कुरा चाहिँ म भन्छु, सूचनाको कुरा नगर्नुहोस् न। यति कुरा चाहिँ म के भन्छु भने जिम्मेवारीको कुरा बाँडफाँड हुँदाखेरि कतिपय सन्दर्भमा नेता नेतृत्वले अथवा पार्टीले तिमीले चाहिँ यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर जिम्मेवारी दिएका कुराहरू निष्ठापूर्वक पुरा गरिन्छ।
त्यसो तपाईँले के पद पाउँदै हुनुहुन्छ त बताउनुहोस् त नेपाली जनतालाई।
म नेकपाको केन्द्रीय सदस्य छु, यही छु, होइन अहिले यही छु, अहिले यही छु।
केन्द्रीय सदस्य त सबै छन्, धेरै छन्, 1500 छ केन्द्रीय सदस्य त नेपाल कम्युनिस्ट पार्टीको।
पाउँदै गरेको कुनै
तपाईँ केपी शर्मा ओलीको समूहको कुरा गरिरहनु भएको छ नि त आजको दिनमा, उहाँसँग त 1500 छ केन्द्रीय समितिमा, 1500मा तपाईँ एकजना हो।
त्यो म नेकपाकै केन्द्रीय सदस्य छु, यही हो। म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हुँ, मेरो पद त्यही हो।
तपाईँ प्रचण्ड माधवको नेपाल समूहको होइन, आज केपी शर्मा ओलीको समूहको केन्द्रीय सदस्य हो।
अब विघटित हुन्छ कि पुनर्स्थापित हुन्छ, विघटित हुन्छ कि पुनर्स्थापित हुन्छ, अब त्यो अदालतले फैसला गर्ने हो। तर त्यो त्यसको सांसद हो, त्यो विघटित भए पनि पूर्व सांसद, पुनर्स्थापित भए पनि फेरि वर्तमान सांसद हुन्छ। यति हो मेरो पद।
राजनीतिमा नैतिकता र इमान्दारी त चाहिँदैन शेरबहादुरजी।
चाहिन्छ, एकदमै चाहिन्छ नैतिकता र इमान्दारी। त हेर्नुहोस् न ऋषिजी, होइन होइन ऋषिजी, यो पार्टीभित्र
अनि तपाईँ किन गुट परिवर्तन गरिरहनुहुन्छ, किन समूह परिवर्तन गरिरहनुहुन्छ, के कारणले? क्या
केपी ओलीसँग लाग्दा अनैतिक हुने भन्न खोज्नु भएको तपाईँ?
बाहिर त्यही चर्चा छ, तपाईँलाई त अनैतिक भन्न थालिसके मान्छेले।
केपी ओलीसँग लाग्दा अनैतिक हुने, माधव नेपालसँग नैतिक हुने, अथवा माधव नेपालसँग लाग्दा अर्कोले अनैतिक भन्नुपर्ने, के नैतिक अनैतिक? मैले के बिगारिदिएको छु त? त्यसो भए माधव नेपालको के बिगारे होला, अथवा हिजो केपी ओलीसँग नहुँदा केपी ओलीको के बिगारेर हिँडे होला? अनि नैतिक र अनैतिक कुरा चाहिँ कोही मान्छे कोही कुनै दृष्टिकोणको सवालमा लाग्दाखेरि त्यहाँ नैतिक र अनैतिकको प्रश्न उठ्छ? कसैले त्यसमा क्वेसन उठाउनु मिल्छ?
प्रश्न त उठान भएको छ तपाईँको बारेमा, आज दिनभरि सामाजिक सञ्जालमा शेरबहादुर तामाङको बारेमा विरोध भएको छ, तपाईँको गलत कदम भनेर भनेका छन् सबैले।
मलाई लागेन, मलाई जचेन। होइन ऋषिजी, अब सबैले नभन्नुहोस् ऋषिजी, तपाईँले सबैले भनेर जुन शब्द प्रयोग गर्नुभयो नि यो हुँदै होइन। तपाईँ सामाजिक सञ्जालैको कुरा गर्नुहुन्छ भने सामाजिक सञ्जाल सर्वे गर्नुहोस्, सर्वे गर्नुहोस् र तपाईँले जुन मलाई प्रश्न गरिराख्नु भएको छ, सर्वे गर्दाखेरि यदि बहुमतले मलाई त्यसो भनेको छ भने तपाईँको शब्दलाई म सलाम गर्छु, म यति च्यालेन्ज गर्छु तपाईँलाई।
त्यसो केपी शर्मा ओलीको कदम ठिक छ भने तपाईँ आजबाट भन्न सक्नुहुन्छ?
कदम राजनीतिक कदम हो, मैले संवैधानिक कदम भन्दिनँ, राजनीतिक कदम हो।
संवैधानिक कदम होइन,
अहिले पनि भन्छु राजनीतिक कदम हो।
संविधान सम्मत छैन यो कदम।
राजनीतिक कदमको व्याख्या विश्लेषण हुँदै गर्छ, त्यसको व्याख्या विश्लेषण चलिरहेछ अहिले, त्यसको फैसला हुन बाँकी छ।
त्यसो भए तपाईँले संसद पुनर्स्थापना हुन्छ भने किन भन्नुभएको थियो हिजो अस्ति?
संसद पुनर्स्थापना होइन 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 होइन, राजनीतिक प्रश्न हो यो, राजनीतिक प्रश्न हो र राजनीतिक प्रश्नमा तपाईँको चाहिँ राजनीतिक ढङ्गले हामी चाहिँ त्यसको विश्लेषण गरौँला।
तपाईँ आज कहाँ हुनुहुन्छ, कहाँ उभिनुहुन्छ बताउनुहोस् शेरबहादुर।
पुनर्स्थापना भएन छ भने त्यसको विश्लेषण हामी राजनीतिक विश्लेषण गरौँला, पुनर्स्थापना भयो भने त्यसको विश्लेषण फेरि गरौँला। तर तपाईँको चाहिँ आज जुन ढङ्गले तपाईँ अदालतमा एउटा बहसको विषय चलिरहेको छ, ठिक छ नि त, बहस हुँदै दिउँ, तर तपाईँको चाहिँ हो एउटा कुरा सत्य कुरा हो ऋषिजी, म ढाड्दिनँ, एउटा कुरा सत्य हो, मान्छेले आफू जहाँ उभिन्छ त्यहाँको तर्क दिन्छ।
त्यसो भए तपाईँले माधव नेपालसँग रहँदाखेरि, प्रचण्डसँग रहँदाखेरि संसद पुनर्स्थापनाको पक्षमा आफूलाई उभ्याउनु भयो, अहिले निर्वाचनको पक्षमा ठ्याक्कै भन्नुहोस्।
अब पुनर्स्थापना होइन होइन ऋषिजी, यसको निर्वाचन
केपी शर्मा ओलीसँग तपाईँले छ नि निकटता हुने बित्तिकै, प्रवेश गर्ने बित्तिकै, उहाँसँग सहकार्य हुने बित्तिकै तपाईँ संसद पुनर्स्थापनाको विपक्षमा बताउनुहोस् न मलाई।
हुने र निर्वाचन हुने कि पुनर्स्थापना हुने कुराको अब फैसला अदालतले गर्छ, केही दिनमै गर्दैछ, सायद म एक हप्ताभन्दा बढी जान्छ जस्तो लाग्दैन।
13 गतेभित्र गर्छ, मलाई थाहा छ।
ठिक छ त, तपाईँ त फैसलैको दिन तोकिराख्नु भएको छ त, अनि भनेपछि त्यो फैसला त हुँदैछ नि, त्यो फैसला पछाडि अब के परिस्थिति आइपर्छ, अदालतले के फैसला गर्छ, त्यो अनुसारको राजनीतिक हिसाबले अगाडि बढ्न त तयार भएरै हामी उभिएको छौँ नि। त्यसैले तपाईँको चाहिँ त्यो फैसला भयो भने कुनै फैसला आउँदाखेरि के होला, अर्को फैसला आउँदाखेरि किन हामी चाहिँ एउटा राजनीतिक प्राणी एउटा राजनीतिक ढङ्गले अगाडि बढ्ने मान्छे।
त्यसो भए तपाईँ संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा बताउनुहोस् आज नेपाली जनतालाई ठ्याक्कै।
अब यो त प्रश्नै छ नि, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर निर्वाचनको लागि भनेर उहाँ तयार हुनुभएको छ र अब निर्वाचनको लागि मनस्थिति बन्न सक्छ र मेरो पनि मनस्थिति बन्यो होला, हिजो मेरो मनस्थिति नबने हुनसक्छ, तर मान्छे सधैँभरि एउटै दृष्टिकोण एउटै विचार बोकेर अनि त्यस पछाडि त्यसमै अनुबन्धित भएर म चाहिँ त्यसमै चाहिँ मेरो जीवन के हुन्छ?
होइन, हिजो संसद पुनर्स्थापनाको बारेमा बहस गर्ने अनि आज निर्वाचनको पक्षमा उभिने शेरबहादुर तामाङ,
होइन होइन, होइन होइन, संसद पुनर्स्थापना हुन्छ कि अथवा निर्वाचन हुन्छ भन्ने कुराको त तपाईँले एउटा डेटै तोकिसक्यो नि।
अडान चाहिँदैन राजनीतिमा।
मेरो अडानले के हुन्छ? मैले पुनर्स्थापना हुन्छ भन्दा पुनर्स्थापना हुने, विघटन हुन्छ भने विघटन हुने हुन्छ?
तपाईँ त मन्त्री भइसकेका मान्छे हो, कानुन मन्त्री हाम्रो देशको।
होइन होइन, मेरो अडानले हुन्छ। आज केपी ओलीको अडानले भइरहेको छैन, माधव नेपाल प्रचण्डको अडानले भइरहेको छैन भने मेरो अडानले हुन्छ।
अनि मैले आज पुनर्स्थापन हुन्छ भन्दा पुनर्स्थापन हुने, मैले विघटन हुन्छ भन्दा विघटन हुने हुन्छ र ऋषिजी?
तपाईँसँग कुनै विचार छैन, नीति छैन, दृष्टिकोण छैन तपाईँसँग।
त्यसैले दृष्टिकोणको कुरा गर्दाखेरि आज तपाईँको चाहिँ हो, मैले भने त्यसैले त भने यो राजनीतिक कुरा हो, राजनीतिक हिसाबले प्रतिवाद हुन्छ अथवा त्यसको समर्थन हुन्छ, के हुन्छ त्यो त्यति बेलै हुन्छ। त्यसो भएको कारणले राजनीतिक ढङ्गले नै हामीले यो कुराको चाहिँ समर्थन वा विरोध के गर्नुपर्ने हो त्यति बेला हुन्छ।
होइन, कसरी राजनीति हो यो? प्रधानमन्त्रीले त असंवैधानिक कदम चाल्नु भएको छ,
तपाईँलाई असंवैधानिक लाग्यो, तपाईँ र मेरो दृष्टिकोण सायद मिलेन होला।
प्रचण्ड माधव कुमार नेपाललाई लागेको छ।
माधव कुमार नेपाललाई चाहिँ त्यो असंवैधानिक लाग्यो किनभने उहाँ त्यो दृष्टिकोणको विपक्षमा हुनुहुन्छ।
तपाईँले भन्नुभएको थियो असंवैधानिक भनेर, म तपाईँको कुरा देखाउँ, तपाईँ हेर्नुहुन्छ।
केपी ओलीलाई लाग्यो।
तपाईँले केपी शर्मा ओलीलाई छ नि साथ छोडेर प्रचण्ड माधव कुमार नेपाल समूहमा आइसकेपछि तपाईँले बोलेको कुरा म देखाउँ जनतालाई।
देखाउनुहोस्,
तपाईँले भन्नुभएको थियो असंवैधानिक हो केपी शर्मा ओलीको कदम, अनि अहिले आएर तपाईँ संवैधानिक भन्ने कसरी?
देखाउनुहोस्, देखाउनुहोस्। मैले संवैधानिक भने अहिले कतिखेर भने यति कन्भर्सेसन मैले कहाँनिर संवैधानिक भने?
तपाईँले राजनीतिक कदम भन्नुभयो, तर त्यतिखेर तपाईँले असंवैधानिक भन्नुभएको छ, कोट अनकोट।
हो, राजनीतिक कदम हो। त्यसो भएको हुनाले यो राजनीतिक कदम हो, राजनीतिक कदम हो। त्यसो भएको हुनाले राजनीतिक ढङ्गले नै यसको चाहिँ विश्लेषण हुन्छ, व्याख्या हुन्छ र आज त्यसको फैसला अदालतले गर्छ। तपाईँले डेटै तोकिसक्नु भएको छ 13 गतेभित्र भनेर, त्यसो भएको हुनाले त्यो डेटभित्र फैसला हुन्छ। त्यो फैसला जे आउँछ त्यसको पक्षमा अब के कसरी उभिने भन्ने कुराको त एउटा राजनीतिक प्राणीले राजनीतिक ढङ्गले विश्लेषण गरेर अगाडि बढ्छ।
हाम्रो देशमा निर्वाचन हुन्छ, तपाईँलाई विश्वास छ? वैशाख 17 र 27
अब निर्वाचन त डेटै तोकेर निर्वाचन आयोगले आफ्नो प्रक्रियाहरू अगाडि बढाएकै छ।
अनि कसरी हुन्छ शेरबहादुरजी, बताउनुहोस् न, आधार दिनुहोस् क्या। 1 2 3।
अब सबभन्दा पहिलो कुरा त हो, दलहरू बिचमा नेकपाभित्र समस्या भएकै हो। मैले सुरुमै भने समस्या छ र पार्टी अझै औपचारिक ढङ्गले तपाईँको विभाजित अवस्थामा छैनौँ।
समस्या अहिले पनि छ।
यद्यपि अहिले तपाईँको चाहिँ खेमा खेमाको कार्यक्रम हो, यो खेमा खेमाको कार्यक्रम भइरहेको छ, कुनै दलको कार्यक्रम भइरहेको छैन, कुनै राजनीतिक दलको कार्यक्रम होइन, खेमा खेमाको कार्यक्रम हो। त्यसो भएको हुनाले यो दल वास्तवमा तपाईँको चाहिँ म त अझै पनि देख्छु तपाईँको चाहिँ पार्टी अझै पनि नफुटिसकेको कारणले अझै आउनुहोस् न, एक ठाउँमा बस्नुहोस् न नेताहरू, अझै पनि भनिरहेछौँ नि।
होइन, कसरी एक ठाउँमा बस्न सक्छन्? आज पोलापोल, खोलाखोल, आरोप प्रत्यारोप हेर्नु त, प्रत्येक दिन भण्डाफोर, एकले अर्काको अस्तित्व स्वीकारेका छैनन्।
त्यसैले त तपाईँहरू पनि त्यसमा लाँदै हुनुहुन्छ नि, मलाई आज धेरै बकाउन खोज्दै हुनुहुन्छ नि, पोलापोल गरोस्, गाली गरोस्, होइन? अनि त्यसपछि नेताहरू खोलाखोल गरोस्, मञ्चमा उभिएर गाली गरोस्, म त्यो चाहन्न।
पोल खोलाखोल गर्नुहोस् न तपाईँ पनि। आज
आज जति नेताहरूले मञ्चमा उभिएर गाली गरिराख्नु भएको छ, म त्यसको विपक्षी।
तपाईँले पनि गर्नुभएको थियो केपी शर्मा ओलीले गलत कदम चाल्नु भनेर,
केपी त्यो गाली हो, गाली हो,
निरङ्कुश हुनु भनेर तपाईँकै पार्टीका नेताले भनिरहेको छन्।
त्यो गाली हो।
तानाशाह बन्न खोज्यो केपी शर्मा ओली भनेर धेरै नेताले भनेका छन्।
त्यसो भए तपाईँको चाहिँ अदालतमा बोलेका प्रत्येक वकिलहरूका शब्दहरू, उनीहरूले चाहिँ बहस गरेको चिजहरू गाली हो। कसैले यो ठिक छ भनेको त्यो गाली हुन्छ, कसैले बेठिक छ भन्दा गाली हुन्छ। त्यो चाहिँ उसको तर्क हो, उसको दृष्टिकोण हो। दृष्टिकोण र तर्कलाई गाली भन्न मिल्दैन नि ऋषिजी।
तर संविधानमाथि प्रधानमन्त्रीले आक्रमण गर्नुभयो, संविधान सङ्कटमा पार्नुभयो, बेमौसमको बाजा बजाउनु भयो निर्वाचन घोषणा गरेर,
कसरी त्यो संविधान सङ्कटमा पर्यो, कहाँनिर पर्यो? त्यसो भएर यो निर्वाचन बाहेक त विकल्प हुँदैन, किनभने लोकतान्त्रिक विधिमा निर्वाचनको विकल्प निर्वाचनै हो।
सिस्टम कोल्याप्स भयो भने के गर्ने त्यतिखेर?
कसरी कोल्याप्स हुन्छ, कहाँ लगेर बिसिन्छ सिस्टम? किनभने चलिरहेकै सिस्टम छ, आज सिस्टमभित्रै छौँ हामी। सिस्टम हो, अलिकति ड्रेल हुन खोजिरहेको अवस्था हो। त्यो ड्रेल भएको सिस्टमलाई हामी रेलमा ल्याइहाल्छौँ, लिकमा ल्याइहाल्छौँ नि। त्यसो भए लिकमा ल्याउनको लागि ठिक छ, हामी बाजाबाज गरेर होइन नि त, हामी एकअर्कामा चाहिँ दोषारोपण गरेर होइन, गाली गरागर गरेर होइन नि त। त्यसलाई त समझदारीपूर्ण तरिकाले मिलेर छलफल गरेर अनि एउटा निष्कर्ष निकालेर बढ्नुपर्ने होला नि।
निष्कर्ष निस्केन, देश ठुलो सङ्कटमा गयो भने के गर्ने? सहमति भएन, निकास आएन, समस्या नै समस्या देखियो भने, द्वन्द्व र विवाद भयो भने के गर्ने?
अब म चाहिँ हामीले खास गरी हो 62-63 पछाडि हो निर्माण गरेको संविधानको सबै परिकल्पना हेर्दाखेरि अहिले नै यो तपाईँले भने जस्तो ठुलो भड्कालोमा गयो, अन्धकारमा गयो भनेर जुन भनिरहेछौँ, म त्यस्तो दृश्य देखिरहेको छैन। यो मुलुकले निकास पाउँछ, मुलुक अगाडि बढ्छ, हामी फेरि पनि समृद्धिको इस्युमा अगाडि जान सक्छौँ, मुलुकलाई बनाउन सक्छौँ र यो देश र जनताको पक्षमा फेरि पनि काम गर्न सक्छौँ। हो, प्रश्न उठेको छ, जनताले प्रश्न गरेका छन्, ठुल्ठुलै प्रश्न गरेका छन्, सानो होइन। त्यो प्रश्न अब केपीलाई मात्र गरेका छैन, इभन माधव प्रचण्डले पनि गरिराख्नु भएको छ जनताले। त्यसो भएको हुनाले तपाईँको चाहिँ प्रश्न इभन प्रतिपक्षमा बस्ने काङ्ग्रेसलाई पनि छ।
तर दोषी त केपी शर्मा ओली हो नि त, उहाँले त 5 वर्ष सत्ता चलाउन सक्नु भएन नि त, संसद विघटन गर्नुभयो नि त।
अब यसको चाहिँ प्राविधिक कतिपय चिजहरू हुन्छन्, ती प्राविधिक चिजहरूमा अब हिजो पार्टी एकताबद्धै हुँदाखेरि कतिपय चिजहरू पार्टीमा मिलाउन नसकेको सत्य हो। त्यो कुरामा मैले भनेकै छु, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सबभन्दा बढी कोही मान्छे स्टेरिङमा बसेको छ भने उसको बढी दोष हुन्छ, मैले बोलेकै छु त। त्यस भएकोले आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले होइन यो मुलुकको निकासको लागि सबै राजनीतिक दललाई ल आउनुहोस् एक ठाउँमा बसौँ भन्दाखेरि अरू दल पनि आएर बसेर छलफलमा भाग लियो भने के बिग्रिन्छ? उहाँले त घोषणा गरिराख्नु भएको छ।
होइन, प्रधानमन्त्रीले प्रतिगामी कदम चाल्नु भएको छ नि त संसद विघटन गरेर,
अब त्यसो भए सिद्ध्याएरै जान्छु भनेर कसैलाई लाग्छ भने उहाँको दृष्टिकोण हो नि। प्रधानमन्त्रीले असंवैधानिक नै गर्नुभयो, त्यसैले प्रधानमन्त्रीलाई सिद्ध्याएरै जानुपर्छ, उहाँसँग सम्बद्ध चिजहरूलाई सिद्ध्याउनु समाप्तै पार्नुपर्छ भनेर सम्झौतै गर्न सकिँदैन भनेर कसैलाई लाग्छ भने हेरौँ न त, त्यसो भए को को सिद्धिँदो रहेछ।
सम्झौता गर्नै सकिँदैन।
म त भनिरहेको छु कोही नसिद्धिनुहोस्, सबैजना सम्झौतामा आउनुहोस्, सबैजना मिल्नुहोस्, म त्यही भनिरहेको छु।
अनि तपाईँले भनेर को सम्झौतामा आउने शेरबहादुरजी?
हो, त्यो यो कुरा त के हो भने हो, त्यसैले त तपाईँ त अहिले हो, तपाईँ नै ठिक ठाउँमा आउनुभयो नि।
तपाईँले भनेको कुरो प्रचण्डले मान्नुहुन्छ, माधव कुमार नेपालले झलनाथ खनालले मान्नुहुन्छ? अब
तपाईँले भनेर अघि संवैधानिक असंवैधानिकको प्रश्नमा अघि छलफल गर्दाखेरि मैले भनेको थिएँ मेरो कुरा चाहिँ इभन ती नेताहरूको कुरा आज लागू भइरहेको छैन, मेरो कुरा लागू हुन्छ भन्ने कुरामा हो।
होइन, तपाईँ त अडान नभएको नेताको कारणले मैले त चित्रण गर्न खोजेको हो।
आज तपाईँको होइन त जुन संसद चाहिँ अब के हुन्छ भन्ने कुराको बारेमा अथवा कसरी अगाडि बढ्छ भन्ने बारेको कुरामा हो, मैले आवाज दिन्छु नि, मैले आवाज दिन्छु, तपाईँलाई धन्यवाद छ, तपाईँ मार्फत आवाज दिइरहेको छु नि त कि यो मुलुकमा तपाईँको चाहिँ नेताहरू मिल्नुहोस्, प्रतिपक्षी दल पनि इभन मिल्नुहोस् र मुलुकलाई अगाडि बढौँ, झगडा नगरौँ। म अहिले पनि भनिरहेको छु। त्यो कुरा के भने तपाईँ मार्फत सन्देश पुर्याएको हो नि।
होइन, व्यक्तिगत स्वार्थको लागि तपाईँ जस्तो नेता लाग्नुहुन्थेन क्या, मेरो भनाइ।
अब यो स्वार्थ होइन ऋषिजी, दृष्टिकोण हो, यो दृष्टिकोण हो।
किन जिल्लामा तपाईँको अवस्था अब कन्तव्य छ सिन्धुपाल्चोकमा, मैले थाहा पाएको।
होइन के हुन्छ त्यो त
तपाईँले माधव कुमार नेपाल र प्रचण्डलाई छोडिसकेपछि त्यहाँका कार्यकर्ताले भनेका छन् शेरबहादुरलाई साथ दिन सकिँदैन।
ऋषिजीले अब कोसँग सुन्नुभयो होइन, अब धेरै भनेर तपाईँले अमुक कुरा गर्नुहुन्छ होइन, अब अझै जिल्लाभरिको भनेर अझै बढी अमुक कुरा गर्नुहुन्छ, अझ देशैभरिको भनेर अझै बढी अमुक कुरा गर्नुहोला।
धेरै कार्यकर्ताले भनेका छन्, जिल्लाभरिको कार्यकर्ताले भनेका छन्। होइन, तपाईँ क्षेत्रमा जान सक्नुहुन्छ अब?
किन म अहिले क्षेत्रबाट आउँदैछु, त्यही जिल्लाबाट आउँदैछु, त्यही जिल्लाको कार्यकर्तासँग भेटघाट गरेर आउँदैछु, त्यही जिल्लाको कतिपय दुईटा कार्यक्रमको प्रमुख अतिथि आजै बनेर आउँदैछु। ती जिल्लाको जनताले माया गरेका छन्, त्यहाँका कार्यकर्ताले माया गरेका छन्। म त्यहाँको जनताप्रति, त्यहाँको मतदाताप्रति, सिन्धुपाल्चोक जिल्लाप्रति त मेरो सधैँभरि मेरो शिर
होइन, खेलकुद मन्त्रीसँग तपाईँको सहकार्य हुन्छ कि अब द्वन्द्व हुन्छ दावा लामासँग?
निहुर्याएर नमस्कार छ। व्यक्तिमा म जान्न।
होइन, ठ्याक्कै भन्नुहोस् न, खेलकुद मन्त्री तपाईँको बिचमा त मनमुटाव छ आज।
किनभने तपाईँको चाहिँ उहाँ पार्टीको केन्द्रीय कमिटी सदस्य हो, अहिले खेलकुद मन्त्री हुनुहुन्छ, पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ।
होइन, खेलकुद मन्त्री दावा लामासँग तपाईँको कुरा मिल्छ मिल्दैन? ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। जिल्लाको कुरा गरेको मैले
त्यसमाले म दृष्टिकोणसँग कुरा गर्छु। त्यसमा उहाँलाई अब पार्टीको सेन्ट्रल कमिटीको मेम्बर, अहिलेको चाहिँ वर्तमान मन्त्री परिषदको एकजना केन्द्रीय के अरे मन्त्री परिषदको सदस्य हो। त्यसो भएको कारणले त्यो हिसाबले मुलुकले अनर गरेको व्यक्ति हो र मुलुकले चाहिँ अहिले एउटा मन्त्री पाएका छौँ, सिन्धुपाल्चोकले एउटा खेलकुद मन्त्री पाएका छौँ। त्यसो भएको हुनाले अब त्यस्तो कुरामा व्यक्तिसँग जोडेर तपाईँले चाहिँ फलानुसँग यस्तो सजिलो हुन्छ कि मनमुटाव हुन्छ कि हुन्न भनेर मसँग वास्तवमा यो ढङ्गले प्रस्तुत नहुँदा राम्रो हुन्छ।
होइन, तर पनि त द्वन्द्व त हुन्छ नि त राजनीतिमा, प्रतिस्पर्धा त हुन्छ नि।
किन द्वन्द्व हुन्छ राजनीतिमा? राजनीतिमा हो, तपाईँ पनि स्वीकार्नुहुन्छ।
होइन, दावाजी र तपाईँको बिचमा रिसिनी छैन त्यसो भए?
हिजो को नेतासँग तपाईँले को नेतासँग उभिनु भएको थियो, को नेतासँग उभिनु भएको थियो भनिरहनु त हो नि त। त्यही पार्टीभित्र द्वन्द्व थियो त, त्यही द्वन्द्वको कारणले कहिले को नेता चाहिँ अध्यक्षमा उठ्नुभयो, कहिले को नेताले प्रतिस्पर्धा गर्नुभयो, त्यसैले त्यस्तो हुनसक्छ। तर आज पार्टी एउटै हो र एउटै पार्टीभित्रको केन्द्रीय कमिटीको सदस्य हो। त्यसैले व्यक्तिसँग जोडेर अब मनमुटाव हुन्छ कि मिल्ती हुन्छ कि भन्ने ढङ्गले तपाईँ यस्तो व्यक्तिगत कुराहरूमा, व्यक्तिको कुरामा तपाईँ चाहिँ नजाँदा राम्रो हुन्छ भन्ने लाग्छ।
होइन, तपाईँको क्षेत्रमा त दावाजी लड्न चाहनुहुन्थ्यो केपी शर्मा ओलीको समूहबाट,
किनभने होइन, हामी बिचको सम्बन्ध के हुन्छ कसो हुन्छ,
उहाँ चाहिँ उम्मेदवारको लागि तयार भएर गइसक्नु भएको थियो गाउँघरमा। तर तपाईँ गइसकेपछि, तपाईँले
सम्बन्ध के हुन्छ कसो हुन्छ भन्ने कुरा आज नै जति हो, आज नै जतिखेर पार्टी परिवर्तन भएको छैन ऋषिजी, पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो, पार्टी परिवर्तन भएको छैन, यति कुरा तपाईँले प्रश्न हुनुहोस्।
पार्टी परिवर्तन गरिसकेपछि त अब उहाँले टिकट नपाउनु भयो नि त।
र जहाँसम्म तपाईँ व्यक्तिकोसँग सम्बन्ध हुन्छ, अन्तर सम्बन्धहरू हुन्छन्, ती अन्तर सम्बन्धहरूकै कारणले हिजो कतिपय अन्तर सम्बन्धहरू मेरा आदरणीय नेता झलनाथ खनालसँग थियो होला, माधव कुमार नेपालसँग थियो होला, त्यो चाहिँ उहाँहरूसँग लागेर केही गर्न सकिन्छ भन्ने मेरो पनि दृष्टिकोण थियो होला नि। त्यसैले तपाईँको कतिपय बेला उहाँहरूलाई समर्थन साथ सहयोग गऱ्यौँ नि। त्यसैले आज सिन्धुपाल्चोक जिल्लाको को कार्यकर्ता, को मन्त्रीज्यू, को केन्द्रीय नेतासँग तपाईँको सम्बन्ध के छ भनेर तपाईँ जतिको एउटा चाहिँ एउटा रेन्युन पत्रकार, एउटा चाहिँ एउटा तपाईँको यो प्राइम टेलिभिजनमा त्यो चिजको बहस किन गर्छौँ हामी? हामी मुलुकको समृद्धिको बहस गरौँ न, हामी यो मुलुकलाई बनाउने कुरा गरौँ न, नेताहरू मिलाउने कुरा गरौँ न। त्यसो भएको कारणले मेरो होइन अब होइन, त्यसैले त मैले भनेको जिल्लाको कार्यकर्तासँग अथवा आफ्नो समकालीन साथीसँगको सम्बन्धको बारेमा हामी बहस गरेर टुटाउने कुरा बहस गर्छौँ, अनि त्यसैले नै टुट्छ, त्यसैले नै बिग्रिन्छ, त्यसैले नै नेताहरूको बिचमा बिग्र पैदा भएको छ।
होइन, नेताहरू त नमिल्ने भइसके, तपाईँ हामीले चाहेर पनि मिलाउन नसक्ने भयो। होइन, तपाईँलाई त गाह्रो भयो नि त आगामी दिनमा निर्वाचनमा खडा भएर आउनु होला तपाईँ केपी शर्मा ओली समूहबाट,
मलाई केही गाह्रो हुन्न।
तपाईँलाई त्यहाँ चुनाव हराउला प्रचण्ड माधव कुमार नेपाल समूहले।
अब पार्टी त किनभने पार्टी विग्रहमा गइसके पछाडि हो, यति कुरा सत्य हो कि यसमा होइन।
तपाईँलाई गाह्रो होला नि त अब चुनाव जित्न।
अब मलाई त्यो गाह्रो साङ्ग्रो अथवा चुनाव जित्ने कुरा प्रमुख कुरा होइन नि त, प्रमुख कुरा दृष्टिकोणको हो। र दृष्टिकोण बोकेर गए पछाडि हिजो चुनाव कतिपय बेला हारेको थियो होला, कतिपय बेला जितेको थियो होला, तर मलाई के विश्वास छ भने सिन्धुपाल्चोक जिल्लाको जनता विश्वास गर्छन्, मेरो आदरणीय हो, ती सबै जनता म प्रति मलाई वास्तवमा माया गर्छन् र म पनि वास्तवमा शिर झुकाएर वास्तवमा ती सिन्धुपाल्चोक जनताप्रति वास्तवमा नमन गर्छु। त्यसैले मलाई त्यस्तो लाग्दैन, किनभने त्यहाँको जनताले अहिले नै शेरबहादुर तामाङलाई एकदम चाहिँ होइन अब एकदम चाहिँ तिमी बाई बाई टाटा भनेर पठाउँछन् भन्ने कुरामा मलाई विश्वास छैन।
त्यसमा शेरबहादुर तामाङलाई त्यहाँको जनताले जिताउने आधार त तपाईँले दिन सक्नु भएन, किनभने तपाईँले आफ्नो कार्यकालमा के के गर्नुभयो भन्ने कुरा आगामी दिनमा लेखाजोखा गरौँला, विकासको कुरा, समृद्धिको कुरा तपाईँले त्यहाँ के के गर्नुभयो होइन।
ठिक छ।
तर मलाई के बताउनुहोस् भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता कसले पाउँछ? केपी शर्मा ओली समूहले पाउँछ कि प्रचण्ड माधव कुमार नेपाल समूहले पाउँछ? ठ्याक्कै भन्नु तपाईँ।
अब म आधिकारिकताको बहसमा म जान चाहन्न,
किन नजाने तपाईँ?
किनभने कम्युनिस्ट पार्टी होइन,
तपाईँ प्रचण्डलाई छोडेर माधव कुमार नेपाललाई छोडेर केपी शर्मा ओलीसँग लाग्ने,
कम्युनिस्ट पार्टी मुख्य कुरा कम्युनिस्ट पार्टी हिजो निर्माण गर्दाखेरि काहीँ दर्ता भएर निर्माण भएको होइन। हिजो तपाईँको चाहिँ नेकपा मालेधार निर्माण गर्दा पनि काहीँ दर्ता भएर भएको होइन। यो त समय सन्दर्भमा हामीले चाहिँ पार्टी बनाए पछाडि निर्वाचन लड्नुपर्ने, हामी लोकतान्त्रिक विधिमा ढ्वाङ थाप्नुपर्ने, भोट हाल्नुपर्ने कारणले हामीले निर्माण गरेको संरचना हो। त्यस भएको कारणले संरचनाको के कुरा भयो, संरचना फेरि निर्माण हुन्छ नि। त्यसैले तपाईँको चाहिँ आधिकारिकता अब चिन्ह पनि प्राविधिक कुरा हो भन्छु म, चिन्ह पनि प्राविधिक कुरा हो।
सूर्य चिन्ह कसले पाउँछ? त्यसमा सूर्य चिन्ह नपाउँदा पनि तपाईँलाई आपत्ति छैन।
त्यसो के फरक पर्यो? हामी प्राविधिक कुरा हो, आधिकारिक रूपमा पार्टी अध्यक्षले नेतृत्व गरिरहेको, प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीले पाउँछौँ, हामीलाई त्यो विश्वास छ। पाएन भने के फरक पर्छ? हामी फेरि पनि तपाईँ जनता बिचमा जान्छौँ, फेरि पनि आफ्नो सङ्गठन बनाउँछौँ, पार्टी बनाउँछौँ, के फरक पर्छ? प्राविधिक कुरा हो र हो, हामीप्रति एउटा लगाव छ,
तर आज प्रधानमन्त्रीले मैले पाउँछु, विकल्प छैन, निर्वाचन आयोगले दिनुपर्छ चिन्ह पनि, सबै कुरा मलाई दिनुपर्छ भन्नुभएको छ उहाँले त, झन्डा पनि, पार्टीको नाम पनि, आधिकारिकता पनि भन्नुभएको छ उहाँले।
त्यो त विश्वास छ नि त, त्यही विश्वास म पनि त बोल्छु नि, हो त्यो विश्वास म पनि बोल्छु। तर तपाईँले भने जस्तो पाउँदै पाएन भने के हुन्छ? पाउँदै पाएन भने के हुन्छ? के सिद्धिन्छौँ? म सिद्धिन्छु।
बहुमत त आज केपी शर्मा ओलीसँग छैन नि केन्द्रीय समितिमा त,
अब केन्द्रीय समितिको बहुमतको अल्पमतको कुरा अब ठिक छ, म त्यसमा कुनै आपत्ति गर्दिनँ, त्यसमा आपत्ति गर्दिनँ।
प्रचण्ड माधव कुमार नेपालसँग छ नि।
निर्वाचन आयोगमा अब साथीहरू जानुहुन्छ, अब के फैसला गर्छ? मैले भने संवैधानिक अङ्गहरूका फैसलाहरूलाई हामी सहर्ष स्वीकार हुन्छ, जे फैसला गर्छ त्यो फैसलाप्रति हामी सहर्ष स्वीकार गर्छौँ। त्यस्तो कुरामा अलमल गरेर एकदम चाहिँ के रुवाई गर्दै बस्नुपर्ने म ठान्दिनँ। त्यसैले तपाईँको चाहिँ पार्टी निर्माण भनेको जनताले गर्दै हो, कार्यकर्ताले गर्दै हो। कार्यकर्ता जनताको विश्वासमा हामीले चाहिँ पार्टी बनाउँछौँ र पार्टी तपाईँको चाहिँ विश्वास छ, किनभने त्यही निर्णय गर्छ संवैधानिक, किन प्रधानमन्त्रीज्यूले विश्वासको साथ बोल्नुभयो भने चाहिँ त्यही होला। त्यसो भएको कारणले त्यही कुरामा हामी विश्वास गर्छौँ।
तर आज जनताले चाहिँ तपाईँहरूलाई विश्वासघाती भनेका छन् नि,
फेरि पनि ऋषिजी योतर्फ नजाउँ, किनभने मैले कहाँनिर विश्वासघात गरेँ,
जनताको म्यान्डेटलाई तपाईँहरूले चाहिँ आज छ नि धोका दिनुभयो नि।
कहाँनिर धोका दियो
5 वर्ष काम नगरेर, जनताको चाहना अनुसार काम नगरेर संसद विघटन गर्नुभयो नि।
हो। अब यसमा दोष मैले
राजनीति स्थायित्वको लागि तपाईँलाई जनताले मतदान गरेको होइन, त्यो जनमतको तपाईँले अपमान गरेको होइन।
तपाईँले अघि होइन तपाईँले अघि भन्नुभयो नि, हो म छातीमा हात राखेरै भन्छु,
शेरबहादुर तामाङजी, छातीमा हात राखेर भन्नुहोस्, 5 वर्ष काम गर्नको लागि तपाईँहरूले निर्वाचित भएर आउनु भएको थियो, तर गर्न नसक्नुभयो।
तपाईँले अघि भन्नुभयो नि दोषको कुरा गर्नुभयो नि, तपाईँले पहिलाको इन्टरभ्यू म खोलेर हेर्छु भन्नुभयो नि, देखाउँछु भन्नुभयो नि, त्यति बेला पनि मैले भनेको छु दोष एउटाको होइन, सबैको दोष छ भनेको छु। खोलेर हेर्नुहोस्, देखाउनुहोस् फेरि जनतालाई, दोष हो, देश दोष सबैको हो,
जनता देखाउँछु म, शेरबहादुर तामाङ किन रातारात आफ्नो दृष्टिकोण परिवर्तन गर्न तयार हुनुभयो?
हो दोष सबैको छ। दोष म आज म भन्छु दोष चाहिँ मेरो प्रधानमन्त्रीको दोषै छैन, म बोल्छु र हो, दोष उहाँको छ, दोष केपीको छ, दोष प्रचण्डको छ, दोष माधवको छ। यिनीहरूको दोषी नभए भए यिनीहरूले हो आफ्नो आफ्नो तहको दोषको आज चाहिँ समीक्षा गरौँ न, अनि आफ्नो आफ्नो दोषको चाहिँ भागीदार बनाउँ न, आत्मालोचना गरौँ न, एक ठाउँमा फेरि मिल्न सक्छौँ नि। त्यस भएको कारणले अब जब तपाईँको चाहिँ
होइन, आज प्रधानमन्त्री भनिसक्नुभयो, विराटनगरबाट घोषणा गरिसक्नुभयो, प्रचण्डले बाटो बिराएर जानु भएको छ, आउनुहोस् फर्केर।
त्यसैले त मैले भने नि, अघि नै भनिसकेँ नि त ऋषिजी कि प्रधानमन्त्रीले खुल्ला हृदयले लो आउनुहोस्, वार्ता गरौँ, बसौँ, मिलौँ भनि नै राख्नु भएको छ त। अनि त्यस पछाडि मिलौँ भन्ने मान्छे चाहिँ दोषी हुने, अनि मिल्दैन अब गर्दै गर्दैन भन्ने मान्छे निर्दोषी हुने हुन्छ र।
त्यसो भए नेतृत्वको चयन विप्लवसँग पनि वार्ता हुन्छ सरकारको। अब आज उहाँले वार्ता गर्ने भन्ने वक्तव्य जारी गर्नुभएको छ,
अब मुलुक होइन, मुलुकले तपाईँको चाहिँ निकास पाउनको लागि, मुलुक द्वन्द्वबाट बचाउनको लागि, मुलुकलाई वास्तवमा समृद्धिको इस्युमा अगाडि बढाउनको लागि, जनताको पक्षमा काम गर्नको लागि सबैसँग वार्ता जरुरी छ र सबैलाई वास्तवमा मूलधारको राजनीतिमा आउन जरुरी छ र मूलधारका राजनीतिहरू पनि आज जस्तो विग्रहमा रहनै हुँदैन। र किन हुँदैन?
त्यसो भए वार्ता हुन्छ। अब
हामी वार्तैकै पक्षमा प्रधानमन्त्रीले अब तपाईँको चाहिँ होइन, यो मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीले सार्वजनिक स्थलबाट
नेतृत्वको चयन पनि खुला राजनीतिमा आउनुहुन्छ। अब त्यसो भए प्रधानमन्त्री र विप्लवको बिचमा वार्ता हुन्छ।
वार्ताको आह्वान गरिसकेपछि अब सुरुमै उहाँहरू दुईजना टेबलमा बसेर त हुँदैन नि, त्यो त दुध मार्छ नि।
ठ्याक्कै भन्नुहोस् तपाईँ, तर भविष्यमा त होला नि त।
वार्ताको पहल सुरु हुन्छ, वार्ताको पहल सुरु हुन्छ, सबैसँग हुन्छ, सबैसँग हुन्छ। आज नेकपा औपचारिक रूपमा फुटिसकेको छैन, फेरि पनि ती नेताहरूसँग बसेर वार्ता गरेर नफुट्ने कुराको ग्यारेन्टी हुन्छ भने हामी फेरि पनि तपाईँको चाहिँ वार्ता ठिक छ।
हामी एउटा निष्कर्षमा पुग्यौँ। तपाईँले केही पनि पाउनु भएन,
मैले भनिहालेँ ऋषिजी, म पदमै छु, म पदमै छु, अहिले केन्द्रीय कमिटीको सदस्य छु म।
पद पाउनु भएन, पैसा पाउनु भएन। हाम्रो देशमा त पैसाको लागि नेताहरूले जे पनि गर्छन्, बिक्छन्,
अब म त्यसलाई हेट गर्छु, म त्यसलाई हेट गर्छु।
सिद्धान्त परिवर्तन गर्छन्, पार्टी छोड्छन्।
पैसाको लागि पार्टी फोड्ने, पैसाको लागि भ्रष्टाचार गर्ने, पैसाको लागि पदको लागि चाहिँ बार्गेनिङ गर्ने, त्यो चिजको हेट गर्छु। जिम्मेवारीको कुरा गर्दा पार्टीभित्र आन्तरिक जीवनको जिम्मेवारीको कुरा गर्दाखेरि तपाईँको चाहिँ जिम्मेवारीमा कसैले चाहिँ यो जिम्मेवारी तपाईँले पुरा गर्नु पर्यो भन्दाखेरि
तपाईँले के जिम्मेवारी पाउँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् अब। होइन, तपाईँले के जिम्मेवारी पाउँदै हुनुहुन्छ बताउनुहोस् त।
त्यो चिजलाई पहिला बार्गेनिङ गरेर, ए ऋषिजी म जीवनमा मन्त्री हुन्छु भनेर कतै बार्गेनिङ गरेर जन्मिया मान्छे हुँ र?
आज केपी शर्मा ओलीले तपाईँलाई के दिँदै हुनुहुन्छ? होइन, पार्टीको जिम्मेवारी तपाईँले के पाउँदै हुनुहुन्छ बताउनुहोस् त। अब
म जन्मिँदाखेरि कहीँ माथितिर मैले मन्त्री हुन्छु सांसद हुन्छु भनेर बार्गेनिङ गरेर जन्मिया हो र ऋषिजी?
मन्त्री पाउनको लागि यहाँ रातारात मान्छेहरूले के के गरेनन्?
त्यसैले यस्ता चिजको बहसमा नजाउँ न, यस्ता चिजको बहसमा नजाउँ।
प्रचण्डले छोडेर गए कतिपय मान्छे, केपी शर्मा ओली क्याम्पमा गए।
त्यसो भएको कारणले मूल प्रश्न मैले त्यसैले त भनेको छु, त्यो दृष्टिकोणको प्रश्न हो। त्यसैले हो, काम गर्दै जाँदाखेरि अनि जिम्मेवारी पाउँछ, जिम्मेवारी कसैले दिन्छ अथवा जिम्मेवारी चाहिँ पार्टीले दिन्छ, स्वीकार गर्छ भने अनि के जिम्मेवारीबाट अनि भाग्छु, हिँड्छु, म कामै गर्न सक्दिनँ भनेर हिँड्छु र?
त्यसो भए तपाईँले महासचिव पाउनुहुन्छ कि सचिव पाउनुहुन्छ बताउनुहोस् त। अब
यो सबै चिजको बहस आज जरुरी छैन
तपाईँ सन्तुष्ट हुनुहुन्छ, आज खुसी हुनुहुन्छ?
एकदम। म किनभने म एउटा आफूलाई लागेको दृष्टिकोणको पक्षमा छु, आफूले निर्माण गरेको पार्टीको पक्षमा छु, आफूले विकास गरेको वास्तवमा लोकप्रिय कम्युनिस्ट आन्दोलनको जुन विकास गर्ने मेरो पनि योगदान रह्यो र त्यो योगदानको पक्षमा छु। त्यसो हुँदा म आज अत्यन्त खुसी र अत्यन्त सन्तुष्ट छु।
त्यसो भए केपी शर्मा ओलीलाई तपाईँ अब छोड्नुहुन्न?
अब नेपाल कम्युनिस्ट पार्टी नेकपा छोड्दिनँ, त्यसको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ।
ठ्याक्कै मलाई छोड्नु चाहिँ छोड्नुहुन्न विगतमा जस्तो फेरि पनि
किन छोडिरहनु पर्यो? जुन पार्टीलाई तपाईँको चाहिँ हामी निर्माण गर्दैछौँ, विकास गर्दैछौँ, त्यो पार्टीमा
संसद पुनर्स्थापना भयो भने तपाईँले के गर्नुहुन्छ? क्याम्प परिवर्तन गर्नुहुन्छ?
संसद पुनर्स्थापना भयो भने अब पहिलो कुरा त संसद पुनर्स्थापना हुन्छ हुन्न भन्ने कुराको, अब भएन भने के भन्नुहुन्छ तपाईँ?
भयो भने तपाईँ क्याम्प परिवर्तन गर्नुहुन्छ गर्नु त्यतिखेर भयो भने मैले।
तपाईँ भयो भनेर भएन भन्ने अप्सनमा तपाईँले चाहिँ प्रश्न गरिराख्नु भएको छ होइन? त्यसैले तपाईँको ठिक छ, भयो भने के फरक पर्यो त? संसद पुनर्स्थापना हुन्छ, हामी सांसद हुन्छौँ, अन्त्य हामी एउटा संसदीय दल गठन हुन्छ, केपी ओलीको संसदीय दल गठन हुन्छ, केपी ओलीको संसदीय दलको सदस्य हुन्छ। अरू के हुन्छ?
नमस्कार, thank you so much.
नमस्ते।